नमस्कार, आजको राशिफलमा तपाईलाई स्वागत छ। तपाईको आजको दिन कस्तो रहनेछ? पढाई, व्यापार, प्रेम, यात्रा इत्यादि विषयमा आज तपाईलाई ग्रहहरूले कतिको साथ दिनेछन्? आज तपाईलाई कुन समय, कुन दिशा, कुन रङ र कुन अङ्क फाप्नेछ? के कुरामा आज तपाईले सावधानी अपनाउनु पर्नेछ र के उपाय गर्दा आज तपाईलाई फलिफाप हुनेछ? आज हामी यी सबै कुरा विस्तारमा हेर्नेछौँ र आज म तपाईको लागि एक विशेष मन्त्र पनि दिनेछु जसको जप गर्नाले तपाईका बाधा अवरोधहरू हट्नेछन् र तपाईको काम सजिलै बन्नेछ। ल, यो भिडियोलाई एक लाइक दिनुहोस् अनि अघि बढौँ। आज सोमबार, विक्रम सम्वत 2082 साल चैत 9 गते, तदनुसार 2026 साल मार्च महिनाको 23 तारिक। आज पञ्चमी, बिहान 10:20 पछि षष्ठी, बिहान 11:35 सम्म कृत्तिका नक्षत्र, त्यसपछि रोहिणी। सूर्योदय बिहान 6:05 बजे, सूर्यास्त साँझ 6:17 बजे, चन्द्रोदय बिहान 9:30 बजे, चन्द्रास्त बेलुका 10:45 बजे। अब कुरा गरौँ आजको शुभ समयको। आजको ब्रह्म मुहूर्त बिहान 4:22 देखि 5:13 सम्म रहेको छ। यो समयमा उठेर भगवानको नाम लिँदा दिनभरि शरीरमा नयाँ जागर र मनमा शान्ति मिल्नेछ। अभिजित मुहूर्त दिउँसो 11:46 देखि 12:35 सम्म। यो समय कुनै पनि नयाँ सामान किन्न वा राम्रो काम थाल्नका लागि धेरै शुभ मानिन्छ। अमृतकाल राति 9:42 देखि 11:12 सम्म। यो हो नयाँ योजना बनाउने, नयाँ निर्णय लिने र नयाँ काम थाल्ने अति प्रभावकारी समय। अब कुरा गरौँ अशुभ समयको। राहुकाल। आजको राहुकाल बिहान 7:37 देखि 9:08 सम्म रहनेछ। यो समयमा कसैसँग लेनदेन नगर्नुहोला र कतै टाढाको यात्रामा ननिस्कनुहोला। यमगण्ड। आज यमगण्ड बिहान 10:40 देखि 12:11 बजेसम्म रहनेछ। यो समयमा घरको जग हाल्ने वा ठूलो व्यापारको सम्झौता गर्ने काम नगर्नुहोला।
दुर्मुहूर्त। आजको दुर्मुहूर्त दिउँसो 12:35 देखि 1:24 सम्म रहनेछ। यो समयमा विवाद हुन सक्ने भएकोले अरूसँग बोल्दा विचार पुर्याउनुहोला। आज सोमबार देवाधिदेव महादेवको दिन। शिवजीको नाम लिँदा मनको डर हट्छ र सबै काममा सफलता मिल्छ। आउनुहोस्, राशिफल सुरु गर्नुभन्दा अघि भोले बाबाको ध्यान गरौँ। ओम नमः शिवाय, ओम साम्ब सदा शिव। अब आजको राशिफल सुरु गरौँ। मेष राशि। आज मेष राशि हुनेहरूका लागि नयाँ कामको अवसर आउने दिन छ। जागिरमा तपाईको कामको प्रशंसा हुनेछ र मान सम्मान बढ्नेछ। पुराना साथीभाइसँग भेटघाट हुनाले मन धेरै खुसी हुनेछ। घरको काममा आज अलि बढी दौडधुप हुन सक्छ। व्यापार गर्नेहरूलाई आज सोचेभन्दा राम्रो फाइदा मिल्ने योग छ। आज तपाईको बोलीको प्रभावले अरूलाई सजिलै मनाउन सक्नुहुनेछ। माया प्रेममा आज अलि बढी समय दिनुहोला, सम्बन्ध झन गाढा हुनेछ। सावधानी, आज हतारमा निर्णय गरेर कसैलाई उधारो पैसा नदिनुहोला, फस्न सकिन्छ। उपाय, आज शिव मन्दिरमा गएर शिवजीलाई जल चढाउनुहोला। आज सेतो रङको कपडा लगाउनु वा साथमा सेतो रुमाल राख्नुहोला। ओम नमः शिवाय मन्त्रको 21 पटक उच्चारण गर्नुहोला। आज तपाईको लागि शुभ रङ्ग रहेको छ रातो, शुभ दिशा उत्तर, शुभ अङ्क 1, शुभ समय बिहान 9:30 देखि 11 बजेसम्म।
वृष राशि। आज वृष राशि हुनेहरूका लागि दिन एकदमै सुखद र फलदायी रहनेछ। लामो समयदेखि अड्किएका कामहरू आज आफै सुल्झिँदै जानेछन्। आम्दानीका नयाँ बाटाहरू खुल्नेछन् र आर्थिक अवस्था बलियो हुनेछ। परिवारका सदस्यहरूसँग बसेर मिठो खानेकुरा खाने अवसर मिल्नेछ। आज तपाईको आत्मविश्वास बढ्नेछ र नयाँ योजना बनाउन मन लाग्नेछ। शारीरिक रूपमा पनि आज तपाईलाई धेरै फुर्तिलो महसुस हुनेछ। जीवनसाथीको पूर्ण सहयोगले आज तपाईका सबै काम सजिलो हुनेछन्। सावधानी, आज अरूको कुरा काटेर नहिँड्नुहोला, आफ्नै बेइज्जत हुन सक्छ। उपाय, आज भोकाएका मानिसलाई केही खानेकुरा दान गर्नुहोला। घरबाट निस्कनु अघि थोरै चिनी खाएर निस्कनुहोला। ओम सोम सोमाय नमः मन्त्रको जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ सेतो, शुभ दिशा पश्चिम, शुभ अङ्क 7, शुभ समय दिउँसो 1:30 देखि 3 बजेसम्म। मिथुन राशि। आज मिथुन राशि हुनेहरूका लागि दिन अलि मिश्रित खालको रहनेछ। सुरुमा काम बिग्रन लागे जस्तो भए पनि बेलुकासम्म सफल हुनुहुनेछ। सन्तानको तर्फबाट कुनै राम्रो समाचार सुन्न पाइनेछ। आज कतै छोटो दूरीको यात्रा गर्ने अवसर जुर्न सक्छ। पढाइ लेखाइमा लागेकाहरूका लागि आजको दिन धेरै राम्रो छ। व्यापारमा भने आज अलि बढी मेहनत गर्नुपर्ने देखिन्छ। प्रेम सम्बन्धमा रहेकाहरूका लागि आज एकअर्कालाई बुझ्ने राम्रो दिन छ। सावधानी, आज सवारी साधन चलाउँदा विशेष ध्यान दिनुहोला, चोटपटक लाग्न सक्छ। उपाय, आज गणेशजीलाई दुबो चढाएर पूजा गर्नुहोला। आफूले लगाउने लुगामा हरियो रङ मिसाउनुहोला।
ओम बुम बुधाय नमः मन्त्रको जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ हरियो, शुभ दिशा पूर्व, शुभ अङ्क 5, शुभ समय बिहान 8 बजेदेखि 9:30 बजेसम्म।
कर्कट राशि। आज कर्कट राशि हुनेहरूका लागि मनमा धेरै शान्ति मिल्ने दिन छ। घरमा आमाको सहयोगले तपाईको ठूलो काम बन्नेछ। जग्गा जमिनको कारोबारमा आज फाइदा हुने सम्भावना देखिन्छ। आज तपाईको सृजनात्मक काममा रुचि बढ्नेछ र नयाँ कुरा सिक्नुहुनेछ। साथीभाइसँगको सम्बन्धमा आज सुधार आउनेछ। आज तपाईले कतैबाट उपहार पाउन सक्ने योग पनि रहेको छ। माया गर्ने मान्छेको भावनालाई बुझ्ने कोसिस गर्नुहोला, सम्बन्ध सुध्रिनेछ। सावधानी, आज सानो कुरामा पनि चित्त दुखाउने बानीले आफैलाई तनाव हुन सक्छ। उपाय, आज भगवान शिवको आरती गर्नुहोला र दूध दान गर्नुहोला। आज सुत्ने बेलामा सिरानी मुनि थोरै चामल राखेर सुत्नुहोला। ओम चन्द्रमसे नमः मन्त्रको 108 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रंग रहेको छ क्रिम, शुभ दिशा दक्षिण, शुभ अङ्क 2, शुभ समय बेलुका 4:30 देखि 6 बजेसम्म। सिंह राशि। आज सिंह राशि हुनेहरूका लागि सामाजिक क्षेत्रमा नाम कमाउने दिन छ। तपाईको आँट र हिम्मतले गर्दा कठिन काम पनि सजिलै पूरा हुनेछन्। दाजुभाइ र छिमेकीहरूको सहयोगले आज तपाईलाई ठूलो राहत मिल्नेछ। नयाँ कामको जिम्मा पाइनेछ जसले भविष्यमा राम्रो फल दिनेछ। स्वास्थ्यमा आएका पुराना समस्याहरू आज कम हुँदै जानेछन्। आज तपाईको धार्मिक यात्रा गर्ने योजना बन्न सक्छ। प्रेम जीवनमा आज केही रमाइलो उपहार वा सरप्राइज मिल्न सक्छ। सावधानी, आज आवेशमा आएर कसैलाई नमिठो वचन नबोल्नुहोला, शत्रु बढ्न सक्छन्। उपाय, आज सूर्य भगवानलाई जल चढाउनुहोला। आज रातो रङको टीका लगाएर मात्र बाहिर निस्कनुहोला। ओम घृणे सूर्याय नमः मन्त्रको जप गर्नुहोला। आज तपाईको लागि शुभ रंग रहेको छ सुन्तला, शुभ दिशा पूर्व, शुभ अङ्क 1, शुभ समय बिहान 10:30 देखि 12 बजेसम्म।
कन्या राशि। आज कन्या राशि हुनेहरूका लागि आर्थिक लाभ हुने राम्रो योग छ। लामो समयदेखि नउठेको पैसा आज फिर्ता हुन सक्छ। मिठो बोली र व्यवहारले आज तपाईले धेरैको मन जित्नुहुनेछ। आज परिवारमा कुनै मांगलिक कार्य वा उत्सवको चर्चा हुनेछ। व्यापारमा नयाँ ग्राहक थपिनेछन् र आम्दानी बढ्नेछ। आज तपाईले आफ्नो खानपानमा विशेष ध्यान दिनुहुनेछ। प्रेम सम्बन्धमा रहेकाहरूका लागि आजको दिन अविस्मरणीय रहनेछ। सावधानी, आज आँखा चिम्लेर कसैको कुरामा विश्वास नगर्नुहोला, धोका हुन सक्छ। उपाय, आज गाईलाई रोटी वा हरियो तरकारी खुवाउनुहोला। आफ्नो कार्यस्थलमा थोरै कपुर बाल्नुहोला। ओम नमो भगवते वासुदेवाय मन्त्रको जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ पहेँलो, शुभ दिशा उत्तर, शुभ अङ्क 5, शुभ समय दिउँसो 3 बजेदेखि 4:30 बजेसम्म। तुला राशि। आज तुला राशि हुनेहरूका लागि मान प्रतिष्ठा बढ्ने दिन छ। नयाँ लुगाफाटा वा विलासी सामान किन्ने योग रहेको छ। आज तपाईको व्यक्तित्वले अरूलाई आकर्षित गर्नेछ। रोकिएका सरकारी कामहरू आज अगाडि बढ्नेछन्। आज तपाईको मनमा नयाँ नयाँ र सकारात्मक विचारहरू आउनेछन्। व्यापार व्यवसायमा आज राम्रो साझेदारी हुन सक्छ। माया प्रेममा आज अलि बढी नजिकिने अवसर मिल्नेछ। सावधानी, आज विलासी सामानमा धेरै खर्च नगर्नुहोला, पछि पैसाको अभाव हुन सक्छ। उपाय, आज लक्ष्मी माताको पूजा गर्नुहोला र सेतो फूल चढाउनुहोला। आज पर्फ्युम वा अत्तरको प्रयोग गर्दा मन प्रसन्न रहनेछ। ओम सुम शुक्राय नमः मन्त्रको 11 पटक उच्चारण गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ सेतो, शुभ दिशा पश्चिम, शुभ अङ्क 6, शुभ समय बिहान 7:30 देखि 9 बजेसम्म।
वृश्चिक राशि। आज वृश्चिक राशि हुनेहरूका लागि दिन अलि दौडधुपपूर्ण रहनेछ। कामको सिलसिलामा कतै टाढाको यात्रा गर्नुपर्ने हुन सक्छ। शत्रुहरू आज आफै परास्त हुनेछन् र तपाईको जित हुनेछ। आफ्नो गोप्य कुराहरू कसैलाई नभन्नुहोला, काम बिग्रन सक्छ। आज वैदेशिक क्षेत्रसँग सम्बन्धित काममा सफलता मिल्ने योग छ। स्वास्थ्यको मामलामा भने आज अलि सजग रहनुहोला। प्रेममा रहेकाहरूका बीचमा आज अलि असमझदारी बढ्न सक्छ, मौन रहनु राम्रो। सावधानी, आज धेरै खुसी भएर कसैलाई ठूलो बाचा नगर्नुहोला, पूरा गर्न गाह्रो पर्ला। उपाय, आज हनुमान चालिसाको पाठ गर्नुहोला। आज रातो दाल वा तामाको भाँडो दान गर्नु राम्रो हुनेछ। ओम क्राङ क्रिङ क्रोङ सह बौमाय नमः मन्त्रको जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ गाढा रातो,
शुभ दिशा दक्षिण, शुभ अङ्क 9, शुभ समय दिउँसो 2 बजेदेखि 3:30 बजेसम्म। धनु राशि। आज धनु राशि हुनेहरूका लागि सोचेका कामहरू पूरा हुने दिन छ। विगतमा गरेको लगानीले आज राम्रो प्रतिफल दिनेछ। साथीभाइ र मान्यजनको सहयोगले मन उत्साहित रहनेछ। आज तपाईको आम्दानीको स्रोत बढ्नेछ र बचत पनि हुनेछ। छोराछोरीको प्रगति देखेर आज तपाईलाई धेरै गर्व महसुस हुनेछ। समाजसेवामा रुचि बढ्नेछ र कुनै सामाजिक काममा सहभागी हुनुहुनेछ। माया प्रेमको सम्बन्ध आज विवाहमा परिणत हुने कुरा चल्न सक्छ। सावधानी, आज धेरै खुसी भएर कसैलाई ठूलो बाचा नगर्नुहोला, पूरा गर्न गाह्रो पर्ला। उपाय, आज विष्णु भगवानको मन्दिरमा गएर पहेँलो फल चढाउनुहोला। निधारमा केसर वा बेसारको टीका लगाउनुहोला। ओम ब्रिङ बृहस्पतै नमः मन्त्रको जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ पहेँलो। शुभ दिशा उत्तर पूर्व, शुभ अङ्क 3, शुभ समय बिहान 11 देखि 12:30 बजेसम्म।
मकर राशि। आज मकर राशि हुनेहरूका लागि कार्यक्षेत्रमा ठूलो सफलता मिल्नेछ। हाकिम वा ठूला मान्छेको सहयोगले आज तपाईको पदोन्नति हुन सक्छ। नयाँ जागिरको खोजीमा हुनुहुन्छ भने आज राम्रो खबर आउन सक्छ। आफ्नो कामको जिम्मेवारीलाई कुशलतापूर्वक निभाउनु हुनेछ। आज तपाईको पारिवारिक वातावरण धेरै शान्त र रमाइलो रहनेछ। व्यापारमा नयाँ योजना लागू गर्दा भविष्यमा राम्रो फाइदा हुनेछ। आज जीवनसाथीको सल्लाहले तपाईले ठूलो समस्याबाट बचाउनेछ। सावधानी, आज कामका कारणले शरीरमा अलि थकाइ लाग्न सक्छ, आराम पनि गर्नुहोला। उपाय, आज शनिदेवलाई तोरीको तेल चढाउनुहोला। आज गरिबलाई कालो कपडा वा जुत्ता दान गर्नुहोला। ओम सम शनैश्चराय नमः मन्त्रको जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ निलो। शुभ दिशा पश्चिम, शुभ अङ्क 8, शुभ समय बेलुका 5 देखि 6:30 सम्म। कुंभ राशि। आज कुंभ राशि हुनेहरूका लागि भाग्यले साथ दिने दिन छ। धर्मकर्ममा रुचि बढ्नेछ र मन्दिर दर्शन गर्ने योग बन्नेछ। लामो समयदेखि रोकिएको काम आज कसैको मद्दतले पूरा हुनेछ। उच्च शिक्षा अध्ययन गर्नेहरूका लागि आजको दिन धेरै फलदायी रहनेछ। तपाईको सल्लाह अरूको लागि धेरै उपयोगी साबित हुनेछ। आज कतै टाढाको सुखद यात्रा गर्ने अवसर जोड्न सक्छ। माया प्रेममा आज नयाँ मोड आउनेछ र नयाँ सम्बन्ध जोडिन सक्छ। सावधानी, आज आलस्यले गर्दा महत्त्वपूर्ण काम नछोड्नुहोला, पछि पछुतो होला। उपाय, आज पिपलको बोटमा जल चढाउनुहोला। आज चराचुरुङ्गीले चारो वा दाना खुवाउनुहोला। ओम नमः शिवाय मन्त्रको 108 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ बैजनी। शुभ दिशा पश्चिम, शुभ अङ्क 4, शुभ समय दिउँसो 1 देखि 2:30 सम्म।
मीन राशि। आज मीन राशि हुनेहरूका लागि दिन अलि सावधानी अपनाउनु पर्ने खालको छ। काममा केही बाधा अड्चन आउन सक्छ, तर नआत्तिनुहोला। स्वास्थ्यमा अलि समस्या देखिन सक्छ, खानपानमा ध्यान दिनुहोला। अचानक धन लाभ हुने योग पनि रहेको छ, कतैबाट पैसा आउन सक्छ। आज अध्यात्म र योग ध्यानमा समय बिताउनुहोला, मन शान्त हुनेछ। रिसलाई नियन्त्रण गर्नुहोला, नत्र आफ्नै मान्छेसँग झगडा हुन सक्छ। माया प्रेममा आज अलि दूरी बढ्न सक्छ, संयम अपनाउनुहोला। सावधानी, आज महत्त्वपूर्ण निर्णय लिँदा घरका ठूला मान्छेसँग सल्लाह लिनुहोला। उपाय, आज शिवलिङ्गमा दुध र मह चढाउनुहोला। आज कुनै पनि काम सुरु गर्नु अघि आमाको आशीर्वाद लिनुहोला। ओम जुस माम पालय पालय मन्त्रको जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ पहेँलो। शुभ दिशा उत्तर, शुभ अङ्क 3, शुभ समय बिहान 10 बजेदेखि 11:30 मिनेटसम्म। तपाई कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गरेर अवश्य बताउनुहोस्। तपाईको आजको दिन अत्यन्त शुभ रहोस् र तपाईले चिताएका सम्पूर्ण कुराहरू पुगुन्। नमस्कार।